हाई एभ्रिवान, नमस्ते। आजको मेरो मिनी भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले गुन्द्रुक र भटमास साँधेको अचार बनाउँदैछु। अब लागौँ है अचार बनाउनतिर।
आज चाहिँ मैले गुन्द्रुकको साँधेको अचार बनाउँदैछु। त्यसको लागि यो मुलाको गुन्द्रुक लिएँ मैले यति, अनि यसमा चाहिँ मैले कालो भटमास लिएँ। अब चाहिँ बनाउन स्टार्ट गरौँ। मैले चाहिँ यता टमाटर पोल्नको लागि पनि राखिदिइसकेँ। मलाई चाहिँ टमाटर उसालेर राखेको भन्दा पोलेर राखेको टेस्ट लाग्छ, त्यो भएर त्यसै ठुलो भएछ। यो भटमास भुट्नको लागि यो प्यानमा चाहिँ मैले तेल हालिसकेँ। भटमासलाई चाहिँ मजासँग भुटिसक्छ। भुटेर पनि मैले यो बाटामा तानिसकेँ यसलाई, भटमासलाई। यता फेरि मैले गुन्द्रुक भुट्नको लागि तेल राखेँ। त्यो चाहिँ मैले तोरीको तेल राखेँ। तोरीको तेलले अचारको स्वादहरू अलिकति झन् टेस्टी लाग्छ मलाई, त्यो भएर मेथी राखेँ मैले। यो गुन्द्रुकलाई चाहिँ उक्को छ मेरो डल्न लागिसक्यो। टमाटरको चटनी पिसेर पनि मैले राखिसकेँ। अब चाहिँ म यसमा प्याज पनि एड गर्छु। प्याजसँगै मैले हरियो खुर्सानी, हरियो धनियाँ, हरियो अझ लसुनको पत्ता भयो भने तपाईँ लसुनको पत्ता पनि एड गर्न सक्नुहुन्छ। फेरि लास्टमा मैले झान्नको लागि तेल राखेँ। मेथी अघि पड्काइसकेको थिएँ मैले, त्यो थोरै जानो जानो पड्काएँ। लास्टमा चाहिँ मैले बेसार राखेँ। जहीँ पारेको पार्ट चाहिँ मैले देखाइनँ किनकि मेरो तेल डढिहाल्यो, मलाई हतार भइहाल्यो, फालिहालेँ मैले। अब यसलाई चाहिँ मजासँग चारैतिर लाग्ने गरी चलाउनुपर्छ। अन्त्यमा नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्ने। मैले चाहिँ अघि चटनीमा पनि हालेको भएर अलिक कम नै राख्छु। अनि अन्त्यमा चाहिँ मैले यो आएको चुको अमिलो पनि राखेँ, प्योर घरको। तपाईँले यसमा कागती राख्नुभए पनि हुन्छ। चुको अमिलो खासै मन नपर्नेहरूले यो गुन्द्रुक अलरेडी अमिलो हुने भएकोले नहाले पनि हुन्छ। यो चाहिँ तपाईँहरूको अप्सनल हो। फाइनल्ली अब चाहिँ मेरो गुन्द्रुक साँधेको अचार रेडी भइसक्यो। मलाई चाहिँ यसरी बनाएर खाएको एकदमै मिठो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? एकपटक हजुरहरू पनि ट्राई गर्नुहोस् र यो रेसिपी।
यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई मन पर्यो भने मेरो भिडियो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। हजुरको एक लाइक अनि एक सब्सक्राइब पनि मेरो लागि धेरै महत्त्वपूर्ण हुन सक्छ। Bye bye.